र मेरो प्यारो प्यारो साथीहरूलाई आज मैले चाइनिज डिस चिल्ली चिकनको रेसिपी लिएर आएको छु। बडो सजिलो तरिका, एकदमै सजिलो तरिकाले बनाउन सिक्नुहुन्छ यो हेरेपछि है।
सम्पूर्ण साथीहरूमा स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आज देखिसक्नुभयो चिल्ली चिकनको रेसिपी लिएर आएको छु। व्यवसायसँग सम्बन्धित भिडियोहरू रहनेछ, भ्लग पनि रहनेछ, किन तपाईँहरूलाई काम लाग्छ भनेर नै मैले मेरो ज्ञान तपाईँहरूलाई दिने गरेको छु। र आज सुरु गर्नेछु चिल्ली चिकन है त। यहाँ देख्नु भएको छ सम्पूर्ण यहाँ बोनलेस चिकन लिएको छु मैले। र यो चिल्ली चिकनलाई विशेष गरी चाहिने भनेको सम्पूर्ण यो सामग्रीहरू तपाईँहरूले घरमा पनि जुटाउन सक्नुहुन्छ। र यो भनेको कर्नफ्लोर छ, यो भनेको टमेटो सस छ, अनि यो अदुवा, प्याज कुन तरिकाले काटेको छु हेर्नु होला होइन, प्याज छ, अनि यो लसुन, अनि त्यसपछि यो सिमला मिर्च भयो, अनि त्यसपछि यो खुर्सानी अलिकति। चिल्ली भनेपछि अलिकति पिरै हुनुपर्छ, तर मैले पिरो नखाने भएको हुनाले म पिरो कम राख्नेछु। मैले यो खानको लागि भए पनि तपाईँहरूलाई सिकाउँदैछु, आफैले बनाएर खानेछु र तपाईँहरूलाई पनि सिकाउनेछु है। ल सम्पूर्ण ध्यान दिएर हेर्नु होला। अब यसलाई मैले भिजाउनेछु सर मसलामा। सबैभन्दा सुरु गरौँ हामीले अब चिल्ली चिकन मेरिनेट गर्नको लागि। यसलाई पहिला मैदा राखेको छु अलिकति र कर्नफ्लोर पनि राखेको छु, अनि त्यसपछि मैले अलिकति बेसार पनि राखिदिन्छु। यो राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, तर कलर अलिकति मिठो कलरको लागि बेसार प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। र यसलाई सर र मोलिदिनुहोस्। यो लसुनको पेस्ट छ, यो फेरि खुर्सानी छ हल्का, अलिकति फेरि पानी लिन्छु। सर यसलाई अलिकति मस्त तरिकाले मोलिदिन्छु। यसमा नुन मसला पनि छ है। ढाकेर 10 मिनटको लागि हामीले राखिदिन्छौँ है। र 10 मिनटसम्म मैले यसलाई भिजाइसकेको छु। अब यसलाई म फ्राई गर्छु है त। अब मैले फ्राई गर्नेछु चिकन। सर चिकन तयारी भयो है। अब हामी सुरु गर्नेछौँ यसलाई चिल्ली बनाउनको लागि ग्रेभी है।
ल यसमा अब मैले बाहिरबाट आवाज दिएको छु, किनभने बाहिर एकदमै हो हल्ला नोइज बढी भएको हुनाले मैले त्यो म्युट गरेर अर्को आवाज रेकर्ड गरेको छु। र यसमा राख्नुहुन्छ तपाईँले अदुवा र सम्पूर्ण मैले काटेको चिजहरू सम्पूर्ण प्रयोग गर्नुहोला, राम्रो तरिकाले भुट्नुहोला तेलमा, तेल धेरै राख्नु पर्छ। त्यसपछि टमाटर राख्नुहोला है। टमाटरको ससै ठिक हुन्छ टमेटोभन्दा, किनभने हल्का चाइनिज आइटम भएको हुनाले हल्का गुलियो पनि चाहिन्छ। त्यसपछि प्याज राख्नेछौँ, ठुल्ठुलै हुन्छ प्याज, सिमला मिर्च पनि राख्नेछौँ र चलाउनेछौँ मस्त तरिकाले। राम्रो तरिकाले चलाउँछौँ र चलाइसकेपछि त्यो तयारी भएपछि हामीले अलिकति कर्नफ्लोरको पानी पनि मैले जुन बनाएको छु सेतो सेतो त्यो दुध जस्तो कर्नफ्लोर देख्नुभयो तपाईँहरूले, त्यो पनि राख्न सक्नुहुन्छ, राख्नुभयो। अनि त्यसपछि मस्त तरिकाले यो मसला रेसिपी तयारी भइसकेपछि अब हामीले राख्नेछौँ अलिकति नुन, अलिकति टेस्टिङ अनि मरमसला, तयारी हुन्छ हाम्रो चिल्ली चिकन। यसै गरी बनाएर खान सक्नुहुन्छ तपाईँहरूले। तपाईँले घरमै बनाएर पनि खान सक्नुहुनेछ भनेर मैले भिडियो बनाएको छु है त।
हेर्न सक्नुहुन्छ चिल्ली चिकन। चिल्ली चिकनमा राख्नुपर्ने के के हो सबै देख्नुभयो। र यसमा अरू एउटा चिज, किनभने गर्मी हुनाले मैले एड गरेको छैन त्यो ब्ल्याक पेपर मरिचको धुलो, त्यो राखेको छैन। यो तरिकाले बनाएर खान सक्नुहुन्छ, एकदमै सजिलो उपाय। र यो आफ्नै लागि बनाएको हुनाले म तपाईँलाई खाएर पनि अलिकति देखाउँछु। घरमै पनि बनाएर खानुहोस् होटलमा जस्तै चिल्ली चिकन है त।